Hello guys, welcome to my mini vlog। हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। आजको मिनी भ्लगमा चाहिँ साथीहरू, म पुरै मासुको उयो देखाउनेवाला छु कि मैले पकाएर खाएसम्म। अनि त्यसपछि यो मासु चाहिँ मैले मेरो छ्यामा कहाँबाट एकदम ताजा मासु मगाएको हो कि, 1.5 केजी मगाएको। अनि त्यसपछि कलेजो पनि राखिदिनु भएछ सानो। अनि त्यसपछि हेर्नुहोस् न, अनि साथीहरू, यो मासु चाहिँ ताजा ताजा, अनि बङ्गुरको मासु लभर हो कि म चाहिँ, एकदमै मनपर्छ नि त मलाई, एकदमै फ्राई गरेर खान मनपर्छ। अनि त्यसपछि होइन, अनि थोरै रस राखेर पनि यो टेस्ट चाहिँ, किनभने मेरो मम्मीले सानोमा यसरी पकाएर दिनुहुन्थ्यो। म संसारको जुनसुकै कुनामा पुगे पनि मेरो मम्मीको हातको खानाको चाहिँ होइन सधैँ फ्यान हो कि। अनि त्यसपछि मेरो मम्मीले यसरी पकाएर दिनुहुन्थ्यो भनेर अनि म चाहिँ सम्झिएर अनि त्यसरी काटकुट गरेँ, टक्रक टक्रक काटेँ। अनि त्यसपछि आफैले काटेर पकाउन मन लागेको थियो मलाई, अनि मैले त्यसरी नै पठाइ मागेको थिएँ। अनि त्यसपछि मैले चाहिँ टकटक काटेर पकाएँ। अनि यो बाँकी रहेको मासु हेर्नुहोस् न, मैले यहाँ चाहिँ राखिरहेको छु एउटा भाँडामा। अनि त्यसपछि यता मासु पनि मैले पकाउँदैछु अनि चलाउँदैछु कि घत्रा घुत्रुक पारेर। अनि त्यसपछि यता लसुनहरू के केहरू केलाउन थालेँ मैले मरमसला। अनि त्यसपछि सिलौटामा लस लस पिसेर मैले रेडी गरेँ। अनि मैले मासुमा मसला, टमाटर, अनि त्यसपछि धनियाँहरू पनि हालिसकेँ नि त साथीहरू। अनि त्यसपछि मैले अनि टक्क टक्रक टक्रक अब मासु पनि पाक्न लाग्यो। अनि त्यसपछि यो मासुको टेस्ट पकाउँदा पकाउँदै अनि त्यसपछि मैले मेरो मम्मीलाई सम्झिँदै पकाइरहेको छु। अनि त्यसपछि यो मासु पनि अनि पाक्न लाग्यो। अनि पाकेपछि मैले फेरि थोरै भुटेको खाने भनेर अनि त्यसपछि मैले प्लेटमा झिकेर राखेँ। अनि त्यसपछि मैले यो मासु प्लेटमा झिकेर राखिसकेपछि आफूलाई अब कस्तो खान मन लाग्छ होइन, थोरै रस राखेर अनि त्यसपछि मैले मासुलाई चाहिँ बनाउने विचार गरेँ। अनि मैले मासु झिकिसकेँ। अनि त्यसपछि थोरै रस राखेर अब उम्लन छोडिदिएँ के साथीहरू। अनि मैले यो भुटेको मासु खाएको थिएँ साथीहरू, यति मिठो भएको थियो नि फ्रेस मासु त। अनि त्यसपछि मैले यो रस पनि उयो गरेर मजाले उम्लेर तरकारी सरकारी पाकिसक्यो। अनि आज चाहिँ मैले यो तरिकाले खाएँ, किनभने हामी सानो हुँदाखेरि यसरी पनि खाने गरेका थियौँ के। अनि त्यसपछि मैले मेरो बाबुलाई दिएँ थोरै, अनि ऊ पनि खायो। अनि त्यसपछि उसले पनि मिठो भयो मम्मी भन्दैछ। अनि मैले पनि खाएँ, अनि एकदमै मिठो भएको थियो साथीहरू। हजुरहरू चाहिँ को को हुनुहुन्छ बङ्गुरको मासु लभर? ल, आजको मेरो मिनी भ्लग चाहिँ यति नै। हजुरहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्दैछ? Thank you for watching।